डियर स्टुडेन्ट, आज हामीहरू पेरियोडिक टेबल च्याप्टरको नेक्स्ट पार्ट, जसमा पर्ने characteristics of elements in groups and periods। अब यो भिडियो स्टार्ट गरौँ। Characteristics of element in groups and period। ग्रुपमा एलिमेन्टको क्यारेक्टर के के हुन्छ र किन हुन्छ? जस्तै एक नम्बरमा कुनै पनि ग्रुपमा माथिबाट तल आउँदा एटोमिक रेडियस बढ्ने कि घट्ने, बढ्ने भने किन, घट्ने भने किन? त नम्बर 1 पोइन्ट देखाइरहेको छ यहाँनिर, एटोमिक रेडियसको केसमा कुनै पनि ग्रुप होस्, टप टु बटम आउँदाखेरि सेलको संख्या बढ्दै गइरहेछ र सेलको संख्या यदि बढ्दै गयो भने एटोमिक रेडियस बढ्दै जान्छ। In a group from top to bottom atomic radius increases due to increase in number of shell or orbit। जस्तै यहीँनिर हेरिरहेको ग्रुप फर्स्ट ए को एलिमेन्टमा लिथियमको नम्बर अफ सेल 2 छ, सोडियमको 3 छ, त्यस्तै पोटासियमको 4, यसरी बढ्दै जान्छ नम्बर अफ सेल। र नम्बर अफ सेल बढ्दै गयो त एटोमिक रेडियस पनि बढ्दै जान्छ। यो ग्रुप 1A मा पनि त्यस्तै, ग्रुप 7A मा पनि त्यस्तै। त कुनै पनि ग्रुपमा यदि top to bottom number of shell बढ्छ त एटोमिक रेडियस बढ्छ। टप टु बटममा नम्बर अफ सेल बढ्छ नै, त्यही भएर एटोमिक रेडियस बढ्दै जान्छ। त्यही भएर यहाँ एउटा क्वेसन दिएको छ कि lithium is smaller than sodium due to less number of lithium, that is 2, than that of sodium। Second point, electropositive अथवा बेसिक अथवा मेटालिक नेचर। इलेक्ट्रोपोजिटिभ नेचर अथवा बेसिक नेचर अथवा मेटालिक नेचर एउटै कुरा हो। त्यो इलेक्ट्रोपोजिटिभ नेचर आउँछ कसरी? त कुनै पनि एलिमेन्ट जब बाहिरको सेलबाट इलेक्ट्रोन लुज गर्छ पोजिटिभ चार्ज आउने, इलेक्ट्रोन गेन गर्छ त नेगेटिभ चार्ज आउने। र इलेक्ट्रोन लुज कति बेला गर्छ? जब एट्र्याक्सन फोर्स घट्दै जान्छ। कुन एट्र्याक्सन? त न्युक्लियर एट्र्याक्सन। त जसरी जसरी साइज बढ्दै जान्छ न्युक्लियर एट्र्याक्सन घट्दै जान्छ, जसको कारणले गर्दा भ्यालेन्स सेलको इलेक्ट्रोन आसानीले रिमुभ गर्न सक्छ र आसानीले रिमुभ गरे त आसानीले पोजिटिभ चार्ज आउँछ। यसको मिनिङ के भयो कि कुनै पनि ग्रुपमा टप टु बटम एटमको रेडियस बढिरहेछ, यसको मिनिङ पोजिटिभ क्यारेक्टर पनि बढिरहेछ र मेटालिक क्यारेक्टर पनि बढिरहेछ। जस्तै यही दुईटा एटममा हेरौँ, सोडियम बढी पोजिटिभ हुने, लिथियम कम। त्यस्तै सोडियम र पोटासियमको लियो भने पोटासियम बढी पोजिटिभ हुन्छ र सोडियम कम हुन्छ। त्यस्तै थर्ड पोइन्ट हामीहरू हेरिरहेको इलेक्ट्रोनेगेटिभ नेचर, यसैलाई एसिडिक नेचर पनि भनिन्छ, यसैलाई नन मेटालिक क्यारेक्टर पनि भनिन्छ। त इलेक्ट्रोनेगेटिभ नेचर तैले भर्खरै भनेको थिएँ कि इलेक्ट्रोन लिएपछि नेगेटिभ चार्ज आउँछ। त हामीहरू के हेरिरहेको, कुनै पनि ग्रुपमा टप टु बटम आउँदाखेरि एटमको साइज बढिरहेछ, यसको मिनिङ इलेक्ट्रोन छोड्ने क्यारेक्टर बढिरहेछ र लिने क्यारेक्टर घटिरहेछ। त्यही भएर सानो साइजवाला एटमको नेगेटिभ नेचर बढी हुन्छ, ठुलो साइजवाला एटमको नेगेटिभ क्यारेक्टर कम हुन्छ। त फ्लोरिन र क्लोरिनको केसमा क्लोरिनको साइज ठुलो छ, फ्लोरिनको साइज सानो छ, त फ्लोरिनको इलेक्ट्रोन गेनिङ क्यापेबिलिटी हाई भयो। त्यही भएर फ्लोरिनको negative nature, that is electronegative character, क्लोरिनको तुलनामा बढी हुन्छ। Fluorine is more electronegative element in comparison to chlorine। र हामीलाई यो पनि थाहा छ कि पुरै पेरियोडिक टेबलमा सबैभन्दा बढी नेगेटिभ क्यारेक्टरको एलिमेन्ट को छ त? फ्लोरिन छ। यहाँ मात्रै होइन, कुनै पनि ग्रुपमा हेर्ने त माथिबाट तल आउँदा ग्रुपमा इलेक्ट्रोनेगेटिभ क्यारेक्टर घट्दै जान्छ। तीनवटा पोइन्ट भइसक्यो, एटोमिक रेडियस बढ्दै जान्छ, पोजिटिभ क्यारेक्टर पनि बढ्दै जान्छ, अनि नेगेटिभ क्यारेक्टर घट्दै जान्छ। कहाँ त? ग्रुपमा टप टु बटम। अब नेक्स्ट पोइन्ट हेरौँ, फोर्थ क्यारेक्टर भ्यालेन्सी। त भ्यालेन्सी डिपेन्ड गर्छ भ्यालेन्स सेलको इलेक्ट्रोनमा। हामीहरूलाई पहिलादेखि थाहा छ कि कुनै पनि एटम केमिकल रिएक्सनमा भाग लिँदाखेरि बाहिरको सेलबाट जति इलेक्ट्रोन लुज अथवा गेन गर्छ, बाहिरको सेलमा इलेक्ट्रोनको लुज गेन सेयर गरेको संख्यालाई भ्यालेन्सी भनिन्छ।
अब त्यस्तै ग्रुप 1 एमा हेर्नुहोस्, सबैको बाहिरको सेलमा एक इलेक्ट्रोन छ, यसको सबैको बाहिरको सेलमा 7 इलेक्ट्रोन छ। त कुनै पनि ग्रुपमा एउटा एलिमेन्टको बाहिरको सेलमा जति इलेक्ट्रोन हुन्छ, त्यो ग्रुपमा पर्ने सबै एलिमेन्टको बाहिरको सेलमा त्यति नै इलेक्ट्रोन हुन्छ। त्यसै कारणले गर्दा एउटा एलिमेन्टको भ्यालेन्सी जति हुन्छ, त्यो ग्रुपमा पर्ने सबै एलिमेन्टको भ्यालेन्सी त्यतिकै हुन्छ। जस्तै एक्जाम्पलको लागि ग्रुप 1 का एलिमेन्ट्सहरूको सबैको बाहिरको सेलमा एक इलेक्ट्रोन छ र सबैले एउटै इलेक्ट्रोन लस्ट पनि गर्न चाहन्छ। त्यही भएर ग्रुप 1 एमा पर्ने सबै एलिमेन्टको भ्यालेन्सी 1 हुन्छ। 2 ग्रुपमा पर्ने सबै एलिमेन्टको भ्यालेन्सी 2 हुन्छ। किन यस्तो? किनभने भ्यालेन्स इलेक्ट्रोनको संख्या ग्रुपमा सबै एटमको सेम हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट हेर्ने, आयोनाइजेसन पोटेन्सियल। हामी पहिला नै पढेको थिए कि कुनै पनि ग्यासियस एटमको भ्यालेन्स सेलबाट इलेक्ट्रोन हटाउनको लागि बाहिरबाट लगाउने इनर्जीलाई भनिन्छ आयोनाइजेसन पोटेन्सियल। र हामीहरू के हेरिरहेको कि ग्रुपमा टप टु बटम, माथिबाट तलतिर आउँदाखेरि एटमको साइज बढिरहेछ, इफेक्टिभ न्युक्लियर चार्ज घटिरहेछ। यसको मिनिङ इलेक्ट्रोन आसानीले हट्न सक्छ, इलेक्ट्रोनको लुजिङ क्यारेक्टर बढिरहेछ। थोरै हिट लगायो भने इलेक्ट्रोन बाहिर गइहाल्छ। जस्तै लिथियमको साइज सानो छ त यहाँ एट्र्याक्सन पावर बढी होला, त यो इलेक्ट्रोन हटाउनको लागि हामीलाई बढी हिट लगाउनु पर्छ। तर सोडियमको साइज ठुलो छ, एट्र्याक्सन पावर अलिकति कम हुन गयो, डिस्टान्स बढ्ने बित्तिकै तान्ने पावर कम भयो इलेक्ट्रोनको, त यो इलेक्ट्रोन आसानीले हटाउन सकिन्छ। यसको मिनिङ जसरी जसरी साइज बढ्दै जान्छ, लगाउने इनर्जी घट्दै जान्छ, आयोनाइजेसन पोटेन्सियल भ्यालु पनि घट्दै जान्छ। In a group from top to bottom IP value decreases due to increase in atomic radius. So requirement of energy for removal of electron also decreases. त्यस्तै अर्को पोइन्ट हेरौँ, इलेक्ट्रोन एफिनिटी। यसको ठिक अपोजिट, बाहिरको सेलमा बाहिरबाट इलेक्ट्रोन थप्दाखेरि एटमले लुज गरेको इनर्जी, त जुन एटमको इलेक्ट्रोन एक्सेप्टिङ पावर बढी होला उसको इलेक्ट्रोन एफिनिटी भ्यालु बढी होला। त ग्रुपमा हामीहरू के हेरे कि टप टु बटम जाँदाखेरि एटमको त साइज बढिरहेछ, त इलेक्ट्रोन तान्ने पावर घटिरहेछ। यसको मिनिङ कुनै पनि ग्रुपमा top to bottom electron affinity value पनि डिक्रिज गर्छ, किनभने इलेक्ट्रोन एक्सेप्टिङ पावर घटिरहेछ, त्यही भएर इलेक्ट्रोन एफिनिटी भ्यालु डिक्रिज गर्छ। तर तपाईहरुलाई एक्सेप्सनल केस देखाएको पनि थिए कि यो हेलोजनको केसमा फ्लोरिन र क्लोरिनमा क्लोरिनैको इलेक्ट्रोन एफिनिटी भ्यालु बढे र फ्लोरिनको कम। किन त? फ्लोरिनको साइज सानो थियो, इन्टर इलेक्ट्रोनिक रिपल्सन यहाँ बढी हुन गयो इन कम्पेरिजन टु क्लोरिन। यो एक्सेप्सनल केस थियो जुन कि हामी इलेक्ट्रोन एफिनिटी पढ्ने बेलामा अलरेडी हेरिसकेको। अब नेक्स्ट पोइन्ट हेरौँ, रियाक्टिभिटी। रियाक्टिभिटी कुनै पनि एलिमेन्ट रिएक्सनमा किन भाग लिन्छ? स्टेबल हुनको लागि। स्टेबिलिटी कसरी एटेन गर्ने? Either losing or gaining or sharing of valence shell electron. त ग्रुपमा अब एलिमेन्ट दुई क्यारेक्टरको हुन्छ, कुनै एलिमेन्टको इलेक्ट्रोन लुजिङ क्यारेक्टर हुन्छ तर कुनै कुनै एलिमेन्टको इलेक्ट्रोन गेनिङ क्यारेक्टर हुन्छ। त जुन ग्रुपको एलिमेन्ट्स इलेक्ट्रोन लुज गर्न चाहन्छ त्यस्तो ग्रुपमा टप टु बटम आउँदाखेरि रियाक्टिभिटी बढ्छ। किन त? यो लुज गर्न चाहन्छ भनेदेखि त जसरी जसरी साइज बढ्दै गयो त इलेक्ट्रोन तान्ने पावर घट्दै गइरहेछ, यसको पनि छोड्ने पावर बढिरहेछ। जसले पहिला इलेक्ट्रोन लुज गर्छ त्यसले नै पहिला स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन एटेन गर्छ। त यहाँनिर के हेरे कि लिथियम र सोडियममा सोडियमको साइज ठुलो छ, लिथियमको साइज सानो, यहाँको इलेक्ट्रोन आसानीले निस्किँदैन, एट्र्याक्सन पावर हाई छ, यहाँको आसानीले लुज हुन्छ, डिस्टान्स बढी भयो। यसको मिनिङ यसले पहिला अक्टेट पुगाइदिन्छ तर यसले पुगाउन सक्दैन पहिला। त्यही भएर जसरी जसरी एटमको साइज ग्रुपमा टप टु बटम बढ्दै जान्छ रियाक्टिभिटी पनि बढ्दै जाने। यसको मिनिङ लिथियम भन्दा बढी रियाक्टिभ सोडियम हुन्छ, सोडियम भन्दा बढी रियाक्टिभ पोटासियम हुन्छ। यसरी यदि ग्रुप सेकेन्डको एलिमेन्ट छ त बेरिलियम भन्दा बढी रियाक्टिभिटी म्याग्नेसियमको हुन्छ, म्याग्नेसियम भन्दा बढी रियाक्टिभिटी क्याल्सियमको हुन्छ। किन त एलिमेन्ट्स जसले पहिला लुज गर्छ त्यसले पहिला स्टेबल कन्फिगरेसन एटेन गर्छ र त्यही भएर त्यसको रिएक्टिभिटी हाई हुन्छ। त कुनै पनि ग्रुपमा टप टु बटम आउँदा यदि एलिमेन्टको इलेक्ट्रोन लुजिङ टेन्डेन्सी छ, रिएक्टिभिटी बढ्ने, तर यदि इलेक्ट्रोन गेनिङ टेन्डेन्सी छ त रिएक्टिभिटी घट्ने। जस्तै यहाँ ग्रुप 7 मा हामीहरू हेरिरहेको फ्लोरिनको साइज सानो छ, यसलाई एउटै इलेक्ट्रोन चाहियो। क्लोरिनको साइज अलि ठुलो छ, यसलाई पनि एउटै इलेक्ट्रोन चाहियो। तर दुवै मध्ये इलेक्ट्रोन एक्सेप्टिङ क्यारेक्टर सबैभन्दा बढी कसको? त फ्लोरिनको इन कम्पेरिजन टु क्लोरिन। त्यसै कारणले गर्दा फ्लोरिनको रिएक्टिभिटी बढी हुन्छ, क्लोरिनको रिएक्टिभिटी कम। त जुन ग्रुपमा एलिमेन्टको इलेक्ट्रोन लिने क्यारेक्टर छ, टप टु बटम आउँदाखेरि साइज बढिरहेछ, इलेक्ट्रोन एक्सेप्ट गर्ने क्यारेक्टर घटिरहेछ, यसको मिनिङ रिएक्टिभिटी पनि घट्दै जान्छ। जस्तै सल्फर छ र अक्सिजन छ, त अक्सिजन बढी रिएक्टिभ हुन्छ, सल्फर कम, किनभने अक्सिजनलाई दुईटा इलेक्ट्रोन चाहियो, सानो साइज छ। सल्फरलाई पनि दुईवटा चाहियो, तर ठुलो साइज छ। र ठुलो साइजको एट्र्याक्सन पावर कम भएको कारणले गर्दा ठुलो वाला आसानीले इलेक्ट्रोन एक्सेप्ट गर्दैन, आसानीले उसको स्टेबल कन्फिगरेसन पुग्दैन। र दुनियाँको कुनै पनि एलिमेन्ट रिएक्सनमा किन भाग लिन्छ? स्टेबल हुनको लागि। त characteristics of element in group complete भइसक्यो। अब हेर्ने characteristics of elements in periods। एलिमेन्टको character अब हेर्ने। यो पेरियडमा के हुन्छ त? पेरियड भनेको left to right in a modern periodic table। Second पिरियडका एक्जाम्पलहरू केही लिए एलिमेन्ट्सहरूको, जसमा lithium, beryllium, boron, carbon, nitrogen, oxygen र फ्लोरिन। नियनलाई यहाँ इनर्ट ग्यासेसहरूलाई छोडिदिए, किनभने inert gas normal trend follow गर्दैन। त्यहाँनिर एटमको रेडियस पनि बढेर जान्छ, रिएक्टिभिटी पनि लेस हुन्छ, जिरो भइहाल्छ, जसको कारणले गर्दा त्यसलाई साइड गरिदिए। यो नर्मल ट्रेन्डमा ग्रुप 7A को एलिमेन्टसम्म देखाइरहेछ। लेफ्टबाट राइट जाँदाखेरि के हेरे कि सबै एटमको सेलको सङ्ख्या के छ? सेम छ, दुईै छ सेलको सङ्ख्या। त सेलको सङ्ख्या सेम छ, एटमको रेडियस सेम हुनुपर्ने। तर हामीहरू के पढेको थिए कि इफेक्टिभ न्युक्लियर चार्जले पनि एटमको रेडियसलाई अफेक्ट गर्छ। त यहाँनिर तपाईँहरू हेरिराख्नु भएको छ, सेल सेम छ सबैको, तर न्युक्लियर चार्ज प्रत्येक स्टेपमा बढ्दै गइरहेछ। र न्युक्लियर चार्ज यदि बढ्दै गइरहेछ, यसको मिनिङ पक्कै इफेक्टिभ न्युक्लियर चार्ज पनि बढ्दै जान्छ। त इफेक्टिभ न्युक्लियर चार्ज बढिरहेछ र इफेक्टिभ न्युक्लियर चार्ज यदि बढिरहेछ त एटमको साइजमा कन्ट्र्याक्सन हुन्छ, खुम्चिन्छ एटम। त्यसो भए एटमको साइज डिक्रिज हुँदै जान्छ। त कुनै पनि पेरियडमा लेफ्टबाट राइट जाँदा एटमको साइज घट्दै जान्छ, किनभने इफेक्टिभ न्युक्लियर चार्जको भ्यालु बढ्दै जान्छ। र इफेक्टिभ न्युक्लियर चार्जको भ्यालु यदि बढ्दै गयो भने एटोमिक रेडियसमा कन्ट्र्याक्सन आउँछ र कन्ट्र्याक्सनको कारणले गर्दा एटमको साइज घट्दै जान्छ। यसको मिनिङ के भयो कि कार्बन र अक्सिजनमा कार्बनको साइज ठुलो हुने र अक्सिजनको साइज सानो हुने। किन यस्तो? त दुवैको सेलको सङ्ख्या सेम छ, न्युक्लियर चार्ज एउटाको 6 छ, एउटाको +8 छ। +8 वालाको इफेक्टिभ न्युक्लियर चार्ज पनि बढी हुन्छ, जसको कारणले गर्दा अक्सिजनको एटोमिक रेडियसमा कन्ट्र्याक्सन बढी हुन्छ, साइज सानो भइहाल्छ। कार्बनमा यसको तुलनामा, अक्सिजनको तुलनामा कन्ट्र्याक्सन कम हुन्छ, एटमको रेडियस बढी हुन्छ। सेकेन्ड पोइन्ट हेरौँ, इलेक्ट्रोनेगेटिभ नेचर। कुनै पनि पेरियडमा लेफ्टबाट राइट जाँदाखेरि एटमको साइज घटिरहेछ, यसको मिनिङ इलेक्ट्रोन छोड्ने क्यारेक्टर पनि घटिरहेछ। त्यसो भए इलेक्ट्रोपोजिटिभ नेचर पनि घटिरहेछ। जस्तै यही पिरियडमा हेरौँ हामी, साइज घट्दै गइरहेछ, यसको मिनिङ के? इलेक्ट्रोन तान्ने पावर बढिरहेछ, छोड्ने पावर घटिरहेको छ र इलेक्ट्रोन छोडेपछि पोजिटिभ चार्ज आउँछ। त्यसै कारणले गर्दा के भनिन्छ? In a period from left to right atomic size decreases, causing decrease in electropositive nature। त्यसपछि आयो इलेक्ट्रोनेगेटिभ नेचर। इलेक्ट्रोनेगेटिभ क्यारेक्टर भनेको के? इलेक्ट्रोन लिने क्यारेक्टर। लेफ्टबाट राइट जाँदा एटमको रेडियस घटिरहेछ, किनभने इफेक्टिभ न्युक्लियर चार्ज बढिरहेछ, इलेक्ट्रोन गेनिङ टेन्डेन्सी बढिरहेछ, यसको मिनिङ नेगेटिभ क्यारेक्टर बढ्दै जान्छ। त्यही भएर भनिन्छ, in a period from left to right, electronegative nature or non-metallic character or acidic character increases due to increase in effective nuclear charge. जस्तै एक्जाम्पलमा हामीहरू हेरिरहेको कि फ्लोरिनको सबैभन्दा बढी नेगेटिभ क्यारेक्टर हुन्छ यो आफ्नो पिरियडमा। त फ्लोरिनको नेगेटिभ क्यारेक्टर अक्सिजन भन्दा बढी हुन्छ, अक्सिजनको नेगेटिभ क्यारेक्टर नाइट्रोजन भन्दा बढी हुन्छ। Fluorine is more electronegative than oxygen because of greater effective nuclear charge. त्यस्तै अर्को क्यारेक्टर हेरौँ, भ्यालेन्सी। भ्यालेन्सीमा पहिला पनि भनेको थिएँ कि जुन एलिमेन्टले पहिला इलेक्ट्रोन लुज गेन सेयर गरेर स्टेबल कन्फिगरेसन एटेन गरिहाल्छ, त्यो मोर रिएक्टिभ हुन्छ। यसको मिनिङ रिएक्टिभिटी भ्यालेन्सीमा डिपेन्ड गर्छ, आ भ्यालेन्सी डिपेन्ड गर्छ भ्यालेन्स सेलको इलेक्ट्रोनको लुज र गेन गर्ने क्यारेक्टरमा। यो सेकेन्ड पिरियडको एलिमेन्ट्सहरूमा के हेरिरहेको हामीहरू कि लिथियमको बाहिर सेलमा एक इलेक्ट्रोन त एउटा लुज गर्छ, वान टाइम्समा रिएक्सन कम्प्लिट। त्यस्तै बेरिलियम टू टाइम्स, बोरन थ्री टाइम्समा लुज गर्छ तिनवटा। तर कार्बन छ, चारवटा छ, त्यसले चारवटा गेन गर्छ, 50% फुलवालाले गेन गर्छ। त फोर टाइम्समा रिएक्सन कम्प्लिट भयो, 1, 2, 3, 4। के भइरहेछ? रिएक्सनको स्पिड घटिरहेछ। त घटिरहेछ त रिएक्टिभिटीमा यो फ्याक्टर काम लाग्छ। त लिथियमको भ्यालेन्सी 1 भयो, बेरिलियमको भ्यालेन्सी 2, बोरनको भ्यालेन्सी 3 र कार्बनको भ्यालेन्सी 4। त्यस्तै नाइट्रोजनको बाहिर सेलमा पाँचवटा इलेक्ट्रोन छ, त तिनवटा लिने क्यारेक्टर त भ्यालेन्सी 3, यसको दुईवटा लिने क्यारेक्टर त भ्यालेन्सी 2, यसको एउटा लिने क्यारेक्टर त भ्यालेन्सी 1। त सुरुमा 1 देखि लिएर 4 सम्म भ्यालेन्सी इन्क्रिज गरेको छ, त्यसपछि 3 देखि लिएर 1 सम्म भ्यालेन्सी डिक्रिज गरेको छ। यो नर्मल ट्रेन्ड भयो। तर यो 5, 6, 7 को केसमा एबनर्मल एक्टिभिटी पनि हुन्छ। कहिलेकाहीँ यही भ्यालेन्सी इलेक्ट्रोन भ्यालेन्सी हुन जान्छ, त्यस्तो कन्डिसनमा भ्यालेन्सी 5, 6, 7 पनि हुन सकिन्छ। तर जेनरल ट्रेन्ड हामीहरू के हेरे, कुनै पनि पिरियडमा लेफ्टबाट राइट जाँदाखेरि सुरुमा 1 देखि 4 सम्म भ्यालेन्सी बढिरहेछ, त्यसपछि 3 देखि 1 सम्म भ्यालेन्सी घटिरहेछ। त्यस्तै नेक्स्ट पोइन्ट हेर्ने अब यसैमा आयोनाइजेसन पोटेन्सियल। त आयोनाइजेसन पोटेन्सियलको मिनिङ अन्तिम सेलको इलेक्ट्रोन हटाउनको लागि बाहिरबाट लगाउने एनर्जी। यहाँ हामीहरू के हेरे कि लेफ्टबाट राइट जाँदा त एटमको साइज घटिरहेछ, घटिरहेछ भने इफेक्टिभ न्युक्लियर एट्र्याक्सन फोर्स बढिरहेछ। त्यसो भए त यसको बाहिरको सेलको इलेक्ट्रोन हटाउनको लागि त इनर्जी बढाउँदै जानुपर्छ। यसको मिनिङ कुनै पनि पिरियडमा लेफ्टबाट राइट जाँदाखेरि आयोनाइजेसन पोटेन्सियल भ्यालु बढ्दै जान्छ, किनभने एटमको रेडियस घट्दै जान्छ र लगाउने इनर्जी पनि बढ्दै जान्छ। तर पिरियडमा एक दुईवटा एक्सेप्सन पनि छ। हामीहरू के पढेको थिए कि कुनै पनि एटमको आउटर मोस्ट अर्बाइटल कि त फुल फिल्ड छ, कि त जिरो फिल्ड छ, कि त हाफ फिल्ड छ, मोर स्टेबल हुन्छ र त्यस्तो अर्बाइटलबाट इलेक्ट्रोन निकाल्नको लागि बढी एनर्जी अप्लाई गर्नुपर्छ। जस्तै यहाँनिर दुईटा एक्सेप्सन देखाइरहेको छ। सेकेन्ड पिरियडमा नियम अनुसार यसको आइपी भ्यालु कम हुनुपर्छ, बढी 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 एज अ रुल। तर बेरेलियम र बोरनमा प्रब्लम आइदियो। किन त बेरेलियमको outer most atomic orbital 2s2 छ, एस छ, एस फुल भइसकेछ। अनि बोरनको पी छ, जो कि फुल छैन, जसको कारणले गर्दा यहाँबाट इलेक्ट्रोन हटाउन बढी एनर्जी लगाउनु पर्छ। यो एक्सेप्सनल केस एउटा भयो। त्यस्तै नाइट्रोजन र अक्सिजनको केसमा माथि नै हेरेको थिएँ कि नाइट्रोजनको outer most atomic orbital p 2p3, half filled, more stable। अक्सिजनको छ 2p4, न फुल फिल्ड छ न हाफ फिल्ड छ, लेस स्टेबल। यहाँको इलेक्ट्रोन हटाउनको लागि बढी एनर्जी लगाउनु पर्छ, अक्सिजनको अलिक कम। त्यही भएर आइपी भ्यालु नाइट्रोजनको बढी हुन्छ र अक्सिजनको कम हुन्छ। त्यो एक्सेप्सनल केस छ। र यस्तो केसेसहरू कस्तो एलिमेन्टमा आउँछ जसको आउटर मोस्ट एटोमिक अर्बाइटल कि त हाफ फिल्ड हुन्छ कि त फुल फिल्ड हुन्छ। त्यस्तो एटोमिक अर्बाइटलहरूबाट आसानीले इलेक्ट्रोन हटाउन सक्दैन, त्यही भएर उनीहरूको आइपी भ्यालु हाई हुन्छ। अब हेरौँ नेक्स्ट पोइन्ट, इलेक्ट्रोन एफिनिटी।
इलेक्ट्रोन एफिनिटीमा के पढेको थिए हामीहरू कि कुनै पनि एटमको बाहिरको सेलमा बाहिरबाट एक्स्ट्रा इलेक्ट्रोन थप्दाखेरि एटमले जति इनर्जी लुज गर्छ, त्यही इनर्जीलाई भनिन्छ इलेक्ट्रोन एफिनिटी। र ग्यासियस एटमको केसमा यो थियो। यहाँ पनि हेर्ने कि लेफ्टबाट राइट जाँदा एटमको साइज घटिरहेछ, एटमको साइज घटिरहेछ र इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै गइरहेछ। यसको मिनिङ इलेक्ट्रोन एक्सेप्टिङ क्यारेक्टर बढिरहेछ र इलेक्ट्रोन एक्सेप्टिङ क्यारेक्टर बढिरहेछ, यसको मिनिङ रिलिज गर्ने इनर्जी पनि बढ्दै जान्छ। त्यही भएर कुनै पनि पिरियडमा लेफ्टबाट राइट जाँदा इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्दै जान्छ। यसको मिनिङ नाइट्रोजन र अक्सिजनमा अक्सिजनको बढी हुन्छ, अक्सिजन र फ्लोरिनमा फ्लोरिनको बढी हुन्छ र इलेक्ट्रोन एफिनिटी भ्यालु यो अर्डरमा बढ्दै जान्छ। लास्टमा आयो पिरियडको रियाक्टिभिटी। त रियाक्टिभिटी डिपेन्ड गर्छ भ्यालेन्सीमा र हामीहरूले भर्खरै हेरेको थिए कि लेफ्टबाट राइट जाँदाखेरि 1देखि 4सम्म भ्यालेन्सी बढ्दै जान्छ। यसको मिनिङ भ्यालेन्सी 1देखि लिएर 4 भ्यालेन्सीसम्म रियाक्टिभिटी घट्दै जान्छ, किनभने यसले एकैचोटिमा स्टेबल भइहाल्छ। यो दुईचोटिमा रियाक्टिभिटी कम, तीनचोटिमा झन् रियाक्टिभिटी कम, चारचोटिमा झन् रियाक्टिभिटी कम। तर फेरि भ्यालेन्सी 3देखि भ्यालेन्सी 1सम्म रियाक्टिभिटी बढ्दै जान्छ। किन त कार्बनको चारचोटिमा स्टेबिलिटी आउँछ तर नाइट्रोजनको तीनचोटिमा त मोर रियाक्टिभ, अक्सिजनको दुईचोटिमा मोर रियाक्टिभ र फ्लोरिनको त्योभन्दा पनि वानै टाइममा स्टिल मोर रियाक्टिभ। यसरी भ्यालेन्सी 1देखि 4सम्म रियाक्टिभिटी घट्दै जाने र त्यसपछि भ्यालेन्सी 3देखि 1सम्म रियाक्टिभिटी बढ्दै जाने। र जिरो ग्रुपको केसमा हामीहरू पढेको थिए कि यो एलिमेन्ट्सहरूको बाहिरको सेल फुल हुन्छ, रिएक्सनमा भाग लिँदैन, त्यही भएर यसलाई इनर्ट ग्यास भनिन्छ। अब हामी यसैमा हेर्ने यो डायगोनल रिलेसनसिप भनेको के हो। अर्को हेडिङ आयो डायगोनल रिलेसनसिप। यो डायगोनल रिलेसनसिप भनेको के त मोडर्न पेरियोडिक टेबलमा केही एलिमेन्ट्सहरू एउटा ग्रुपको हुन्छ, अर्को ग्रुपको छ, अर्को ग्रुपको छ र यिनीहरू डायगोनली प्लेस छन् र डायगोनली प्लेस भए पनि यिनीहरूको धेरै जसो क्यारेक्टर एकअर्कासँग म्याच गर्छ, सिमिलर हुन्छ। त्यही प्रोपर्टीलाई भनिन्छ डायगोनल रिलेसनसिप। नर्मली हामीहरू के पढेको थिए कि ग्रुपको एलिमेन्ट्सहरूको क्यारेक्टर के हुन्छ, सेम हुन्छ। तर मोडर्न पेरियोडिक टेबलमा केही एलिमेन्ट्सहरू जो डायगोनली प्लेस छन्, यिनीहरूको पनि थुप्रै क्यारेक्टर म्याच गरिरहेको हुन्छ र त्यस्तो सिमिलर प्रोपर्टिजलाई भनिन्छ डायगोनल रिलेसनसिप। जस्तै सेकेन्ड पिरियडमा पर्ने लिथियम ग्रुप 1 ए को एलिमेन्ट र थर्ड पिरियडमा पर्ने म्याग्नेसियम ग्रुप सेकेन्ड ए को एलिमेन्ट, यिनीहरूको क्यारेक्टर एकअर्कासँग म्याच गर्छ। यसको मिनिङ यिनीहरूको बीचमा डायगोनल रिलेसनसिप छ। त्यस्तै बेरेलियम एल्युमिनियमको बीचमा, त्यस्तै बोरन र सिलिकनको बीचमा यो एलिमेन्ट्सहरूको क्यारेक्टर धेरै जसो एकअर्कासँग सिमिलर हुन्छ र त्यही सिमिलर प्रोपर्टिजलाई भनिन्छ डायगोनल रिलेसनसिप। र डायगोनल रिलेसनसिप एलिमेन्ट्समा, डायगोनली प्लेस एलिमेन्टमा के कारणले गर्दा आउँछ भन्नुको सिमिलर प्रोपर्टिज के कारणले गर्दा आउँछ, त्यो पनि वान स्टेप तल हामीहरू हेर्ने। अनि त्यसपछि एउटा सानो हेडिङ बिचमा आइहाल्यो यो bridge element. Bridge element third पिरियडमा पर्ने एलिमेन्टलाई ब्रिज एलिमेन्ट भनिन्छ। किन ब्रिज एलिमेन्ट भनिन्छ? किनभने यो पिरियडमा आएपछि सब ग्रुप ए डिभिजन भएछ, सब ग्रुप बी। भन्नुको अर्थ सब ग्रुप ए र सब ग्रुप बी को एलिमेन्टलाई कनेक्ट गर्ने काम यो पिरियडले गरेको छ। त्यही भएर थर्ड पिरियडको एलिमेन्टलाई ब्रिज एलिमेन्ट भनिन्छ। जस्तै म्याग्नेसियम, त म्याग्नेसियमले क्याल्सियम र जिङ्कको ब्रिज गर्ने काम गरिरहेछ, कनेक्ट गर्ने काम गर्छ। र क्याल्सियम पनि सेकेन्ड ए का एलिमेन्ट र जिङ्क सेकेन्ड बी का एलिमेन्ट, दुवै मेटल छ, ब्रिज गर्ने काम गरिरहेछ। त्यस्तै एल्युमिनियमलाई पनि ब्रिजिङ एलिमेन्ट भनिन्छ। किन त ग्यालियम र स्क्यान्डियमलाई ब्रिज गर्ने काम गरिरहेछ यसले। सब ग्रुप एउटाको ए, एउटाको सब ग्रुप बी। त के भनिन्छ कि थर्ड पिरियडको एलिमेन्टलाई ब्रिज एलिमेन्ट भनिन्छ। किन? किनभने मेन ग्रुपको सब डिभाइड गर्छ ए र बीमा। त कहाँबाट स्टार्ट हुन्छ सब ग्रुप? त क्याल्सियम छ, त्यसपछि आउँछ के? स्क्यान्डियम। यसको मिनिङ के? अब सब ग्रुप ए बाट सब ग्रुप बी तिर गइहाल्यो। त्यस्तै यहाँनिर ग्यालियम छ, यो सब ग्रुप ए को एलिमेन्ट छ अनि स्क्यान्डियम स्टार्ट हुन्छ त सब ग्रुप बी को एलिमेन्ट हुन जान्छ। अनि यसरी हामीहरू के हेरे कि ग्रुप थर्ड पिरियडका एलिमेन्टलाई ब्रिज एलिमेन्ट भनिन्छ, किनभने सब ग्रुप ए र सब ग्रुप बी मेन ग्रुपमा डिभिजन हुन्छ, यो दुवैलाई कनेक्ट गर्ने काम गर्छ। अब हेर्ने हामीहरू यसैमा कि डायगोनल रिलेसनसिप मोडर्न पेरियोडिक टेबलमा एलिमेन्ट्सहरू किन सो गर्छ, जबकि हामीहरू के पढेको थिए कि सेम ग्रुपको एलिमेन्ट छ भने सेम क्यारेक्टर सो गर्छ, डिफरेन्ट ग्रुपको एलिमेन्ट डिफरेन्ट क्यारेक्टर। तर यहाँनिर हामी के हेरे कि एक ग्रुपको छ, दुई ग्रुपको छ र दुवै एकअर्कासँग कनेक्सन सो गरिरहेछ, सिमिलर प्रोपर्टी सो गरिरहेछ, रिजन के छ? त अब आयो cause of diagonal relationship. Causes of diagonal relationship. Diagonal relationship हुनुको मेन कारण के? यहाँनिर एक नम्बर पोइन्ट छ इलेक्ट्रोनेगेटिभिटी र दुई नम्बर पोइन्ट छ पोलराइजिङ पावर। इलेक्ट्रोनेगेटिभिटीको केसमा हामीहरू अहिले भर्खरै के पढेको थिए कि ग्रुपमा माथिबाट तल आउँदाखेरि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु घट्ने र पिरियडमा लेफ्टबाट राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु बढ्ने। अब डायगोनली आउँदाखेरि त केही भ्यालु यहाँनिर डिक्रिज हुन्छ, केही इन्क्रिज, जसको कारणले गर्दा डायगोनली प्लेस भएको एलिमेन्टको electronegativity value nearly about same हुन्छ, त्यही भएर प्रोपर्टिज सेम हुन्छ। त्यस्तै पोलराइजिङ पावरको केसमा हेरे, पिरियडमा लेफ्टबाट राइट जाँदा पोलराइजिङ पावर बढिरहेछ, टप टु बटम आउँदाखेरि पोलराइजिङ पावर घटिरहेछ। त डायगोनली प्लेस एलिमेन्टको इन्क्रिज डिक्रिज, यसको मिनिङ के, यो बिचमा जुन डायगोनली प्लेस छ त्यसको पोलराइजिङ पावर के भइरहेछ त नियरली अबाउट सेम आइरहेछ, अलिकति बढिरहेछ अलिकति घटिरहेछ, नियरली अबाउट सेम आइरहेछ। त्यसै कारणले गर्दा भनिन्छ कि मोडर्न पेरियोडिक टेबलमा केही एलिमेन्ट्सहरू जो डायगोनली प्लेस भएका हुन्छन् त्यसले एकअर्कासँग सिमिलर प्रोपर्टिज सो गर्छ। त्यसको मेन रिजन के? एक, इलेक्ट्रोनेगेटिभिटी नियरली अबाउट सेम हुन्छ, दुई, polarizing power nearly about same हुन्छ। पेरियोडिक टेबलको जति पनि हाम्रो सिलेबसमा पढ्नुपर्ने हेडिङ्सहरू थियो सबै कम्प्लिट भइसकेको छ। र आजको भिडियो यहीँ क्लोज गरौँ। Thank you.